ग्वार्को फ्लाइओभरको नयाँ report आएको छ र उक्त रिपोर्टमा यसो भनिएको छ, पहिला आयोजनाले असार मसान्तमै काम सम्पन्न गराएर साउनभित्र गाडी गुडाउने मिल्ने बनाइनेछ भनेर स्वयं सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान विकास केन्द्रका प्रमुख नरेशमान शाक्यले भनेका थिए। तर पछिल्लो समय झरी पर्न सुरु भए लगत्तै काममा प्रतिकूल असर परेको र अब काम Dashain अघि मात्रै सम्पन्न गरिने निर्माण व्यवसायी आशिष समानान्तर रेलिग्रे जेबीले जनाएको छ। सडक विभागका senior division engineer Rakesh महर्जनका अनुसार ग्वार्को ओभरपासको मुख्य overhead ब्रिजको काम 95% पूरा भएको छ। Slope बनाउने काम चाहिँ 80% सम्पन्न भएको छ र समग्रमा यस परियोजनाको भौतिक प्रगति 75% पुगेको उक्त आयोजनाले जनाएको छ। वर्तमानमा slope बनाउने कामहरू नै मुख्यतः भइरहेका छन्। पुलको side साइडमा ढलान फिनिसिङका कामहरू पनि बाँकी छन् र त्यसबाहेक traffic लाइटहरू painting गर्ने र सडक पेटी बनाउने कामहरू पनि बाँकी नै छन्। 17 crore 6 lakh रुपियाँमा Nepal सरकारले ठेक्का दिएको थियो र ओभरपास बनेपछि यस क्षेत्रमा हुने traffic जामको पनि अन्त्य हुने विश्वास गरिएको छ। र यदि यो आयोजना सफल भएमा Nepal सरकारले सातदोबाटो, एकान्त कुना लगायत Koteshwor, Baneshwar, माइतीघरमा पनि यस्तै यस्तै संरचनाहरूको काम अघि बढाउनेछ। Pillar नै प्रयोग नगरी बन्ने यो ओभरपास नेपालकै पहिलो हो र यो एउटा simple ओभरपास हो र अहिले किसिपिडीमा बनेको structure भने flyover हो। सामान्यतः अहिलेको परिप्रेक्ष्यमा नेपालमा कुन flyover हो, कुन ओभरपास हो, जनताहरू दुविधामा परेका छन् र यसरी हामी clearly भन्छौँ, ग्वार्कोमा बनेको यो structure ओभरपास हो भने किसिपिडीमा बनेको Nagdhunga नौबिसे सुरुङ मार्ग अन्तर्गत flyover नै हो। ग्वार्को ओभरपासको BNB अस्पतालतर्फ 185 metre र बालकुमारीतर्फ 320 मिटरको स्लोपहरू हुनेछन् र जम्मा 540 मिटरको slope हुनेछ। यस्तै बीचमा रहेको overhead पुलको उचाइ 35 metre र स्लोपको चौडाइ भने 16 metre हुनेछ। Ring रोडदेखि ring road जाने सवारीहरू निर्विवाद माथि 4 लेनको express lane ओभरपासबाट जानेछन् भने Imadol Mangal बजार जाने सवारीहरू पुल मुनिबाट आफ्नो गन्तव्यमा जानेछन् भने छेउछेउमा भएका अहिलेका service लेनहरू जस्ताको तस्तै रहनेछन्। यसरी अब बिस्तारै सडक निर्माणमा नेपालले पनि मुख्य चोकहरू तथा इन्टरसेक्सनहरूमा underpass, ओभरपास, flyover तथा सुरुङ मार्गले पनि ध्यान आकर्षण पाउन थालेको छ। अब स्तरोन्नति हुने Kalanki Vasundhara खण्डमा पनि कहाँ कहाँ underpass, ओभरपासहरू बनाउने, कहाँ कहाँ पैदल यात्री आकाशे पुलहरू बनाउने, traffic बत्तीहरू कहाँ कहाँ राख्ने, सडक बत्तीहरूको स्थानलाई पूर्वनिर्धारण गरेर जडान पनि गर्दै जाने आदि कामहरू स्तरोन्नतिसँगै भयो भने खर्च पनि कम र जनताहरूले पनि छिनछिनमा बनिरहने यस्ता पूर्वाधारहरूबाट मुक्ति पाउँथे भन्ने हाम्रो भनाइ हो। तपाईँको यसमा के विचार छ? आफ्ना राय, सुझाव, सल्लाह यसै भिडियोमा comment मार्फत पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथसाथै यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै Desh Nepal च्यानललाई मायाको औधी नै खाँचो छ। तसर्थ यस्ता video कार्यक्रम हेर्न मनपर्छ भने कृपया च्यानललाई बेल आइकन सहित subscribe गरी साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय Nepal.